नमस्कार, आज हामी कीर्तिपुरको त्रिवि क्रिकेट मैदानबारे अलि विस्तारमा कुरा गर्दैछौँ।
हो, यो मैदान त अब नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको मान्यता पाएको ठाउँ हो नि त लामो समयदेखि।
हो नि, तर अहिले ठुलै परिवर्तन हुँदैछ रे त्यहाँ। कीर्तिपुर क्रिकेट मैदानको पुनर्निर्माण, नयाँ क्षितिज भन्ने।
पुनर्निर्माणकै चरणमा छ अहिले।
हो, त्यही त। पहिले त मान्छेहरू माटोको ढिस्कोमा बसेर खेल हेर्थे, अब के के नयाँ हुँदैछ त अलि बताउनुहोस् न।
अब त्यो माटोको ढिस्को त हट्छ। सबैभन्दा ठुलो परिवर्तन भनेकै स्थायी खालको कंक्रिटको प्यारापिट बन्दैछ।
ए, कंक्रिटकै। त्यो त राम्रो भयो नि, व्यवस्थित देखिन्छ होला है।
एकदम। स्थायी संरचना भएपछि त दर्शकलाई पनि सजिलो, सुरक्षित पनि। पहिलेको जस्तो अस्थायी संरचनाको झन्झट रहेन।
साँच्चै यसले दर्शक क्षमतामा कस्तो फरक पार्छ होला त। पहिले त ठूला खेल हुँदा व्यवस्थापन गर्ने मुस्किल पर्थ्यो नि।
हो त। अब यो नयाँ कंक्रिट प्यारापिट बनेपछि स्रोतले भनेअनुसार करिब 10,000 दर्शकले बसेरै खेल हेर्न सक्नेछन्।
10,000? ए हो र, त्यो त राम्रै क्षमता हो नि।
हो नि, पहिले त अन्तर्राष्ट्रिय खेल हुँदा दर्शक धान्नै गाह्रो हुन्थ्यो। अब त्यो समस्या धेरै हदसम्म कम हुन्छ होला।
अनि क्षेत्रीय स्तरका खेलहरू आयोजना गर्न पनि सजिलो होला नि त।
पक्कै पनि, दर्शक क्षमता बढेपछि त्यतातिर पनि सोच्न सकिन्छ।
यो त भयो दर्शकको कुरा। अर्को एउटा महत्त्वपूर्ण कुरा पनि सुनेको थिएँ, फ्लडलाइट। त्यो पनि जडान हुँदैछ रे।
हो, त्यो अर्को एकदमै महत्त्वपूर्ण पक्ष हो। फ्लडलाइट जडान भएपछि त अब राति पनि क्रिकेट खेल्न सकिने भयो।
डे नाइट म्याचहरू।
हो, यसले त नेपाली क्रिकेटको तालिकामा नै लचकता ल्याउँछ। यसले त नेपाली क्रिकेटको तालिकामा नै लचकता ल्याउँछ। दिउँसो मात्र खेल्नुपर्ने बाध्यता हट्ने भयो।
साँच्चै। अनि त दर्शकहरूलाई पनि प्रायोजकहरूलाई पनि अलि बढी आकर्षण हुन्छ होला नि रात्रिकालीन खेलमा।
त्यो त पक्कै हो, व्यावसायिक हिसाबले पनि फाइदाजनक हुन सक्छ। अनि अर्को कुरा, कहिलेकाहीँ दिउँसो प्रकाश कम भएर खेल रोकिन्छ नि।
हो, त्यो समस्या पनि हुन्छ।
अब त्यो समस्या पनि हट्ने भयो। फ्लडलाइट भएपछि त प्रकाशको समस्या रहेन।
ए, त्यो पनि राम्रो भयो।
मैदान त त्रिभुवन विश्वविद्यालयको जग्गामा हो, हैन? क्यानले कसरी सञ्चालन गर्छ?
हो, जग्गा त्रिभुवन विश्वविद्यालयकै हो, तर नेपाल क्रिकेट संघ मतलब क्यानले लिजमा लिएर सञ्चालन गर्दै आएको हो।
ए, लिजमा?
क्यान नै नेपालमा क्रिकेटको आधिकारिक निकाय भयो। यो पूर्वाधार बनेपछि त उनीहरूलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराउन अझै सहज हुन्छ।
त्यो त हो, राम्रो पूर्वाधार भएपछि त आयोजना गर्न पनि सजिलो।
हो, अनि पुनर्निर्माण सकिएपछि त यो मैदान फेरि अन्तर्राष्ट्रिय क्रिकेटका लागि पूर्ण रूपमा तयार हुन्छ भन्ने अपेक्षा छ।
त्यसो भए यो त खालि इँटा र सिमेन्टको संरचना मात्रै बनेको होइन रहेछ, यसको त फराकिलो प्रभाव पर्ने देखियो, होइन?
निश्चित रूपमा यो केवल भौतिक सुधार मात्रै होइन। राम्रो पूर्वाधार हुनु भनेको खेलाडीको लागि राम्रो प्रशिक्षणको अवसर हो, राम्रो खेल्ने वातावरण हो। यसले उनीहरूको मनोबल पनि त बढ्छ नि।
हो त नि, आफ्नो देशमा राम्रो मैदान छ भन्ने भएपछि त फरक पर्छ।
अनि अर्को कुरा, राम्रो सुविधा भएपछि अन्तर्राष्ट्रिय टिमहरू पनि नेपालमा आएर खेल्न अलि बढी इच्छुक हुन्छन्।
ए, त्यो पनि हो।
हो, जसले गर्दा हाम्रा खेलाडीले एक्सपोजर पाउँछन्, अनुभव बढ्छ। त्यसैले यो लगानी भनेको नेपाली क्रिकेटको भविष्यकै लागि हो भन्नुपर्छ।
साँच्चै महत्त्वपूर्ण लगानी रहेछ। ल, आज हामीले कीर्तिपुर क्रिकेट मैदानको यो पुनर्निर्माणबारे निकै राम्रो छलफल गर्यौं। मुख्य कुराहरू के के रहे त भन्दा कंक्रिट प्यारापिट बन्दैछ।
जसले 10,000 दर्शक क्षमता पुर्याउँछ।
हो, अनि फ्लडलाइट जडान हुँदैछ, जसले गर्दा राति पनि खेल सम्भव हुने भयो।
अनि समग्रमा यसले नेपाली क्रिकेटको स्तर बढाउन मद्दत गर्ने देखिन्छ।
पुनर्निर्माण सकिएपछि यो मैदान फेरि नयाँ रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलका लागि तयार हुनेछ।
हो, तर अन्तमा एउटा प्रश्न चाहिँ विचार गर्न छोडेर जाउँ जस्तो लाग्यो।
भन्नुहोस् न।
कुरो के भने यो राजधानीमा यति राम्रो आधुनिक पूर्वाधार बन्दैछ, तर यसले साँच्चीकै नेपालभरि मतलब तल्लो तहसम्म क्रिकेटको पहुँच र लोकप्रियता बढाउन चाहिँ कसरी मद्दत गर्ला त?
ए, महत्त्वपूर्ण प्रश्न हो यो।
के यसले देशका अरू ठाउँका गाउँ-गाउँका प्रतिभाहरूलाई खेलतिर तान्न र उनीहरूलाई पनि अवसर दिन सक्ला? यो पूर्वाधारको लाभ कसरी विकेन्द्रित होला? यसबारे सोच्नुपर्ने देखिन्छ।